ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु मिस मगर नेपाल विनर 2022 का मिसेस मिलन थापा मगर बहिनीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। अब भने मैले तपाईँहरूको लागि धेरै नबोलिकन स्टेजमा अर्को यस्ता व्यक्तिलाई बोलाउन चाहन्छु। धेरै धेरै स्थानमा तपाईँले देखिसक्नुभयो होला, युकेमा पनि धेरै कला कार्यक्रमहरू गरिसक्नुभएकी चर्चित गायिका, देउरालीलाई फुलको ध्वजा छ, मानुलाई मुटुमा सोझा छ जस्तै थुप्रै थुप्रै गीतहरूका चर्चित गायिका यही युकेमा छायाङ्कन गरिएको यस गीतका गायिका कालिका रोका।
हाम्रो केशव गुरुङ दाइ, यता अगाडि आउनु होला है नाच्न।
छोडेर जान्न म त तिमीलाई, छोडेर जान्न म त, छोडेर जान्न म त तिमीलाई, छोडेर जान्न म त, छोडेर जान्न म त तिमीलाई, छोडेर जान्न म त। Thank you. कतिजनाले सुन्नुभएको छ यो गीत? सुन्नुभएको छ? सुन्नुभएको छैन भने सुन्नुहोस् है त अहिले। हुन्छ, अर्को ट्र्याक बजाइदिनु होला।
रे जोगले हुन्छ भेट हुन्छ सम्झना, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना। वीर गोर्खाली बजाइदिनुहोस्। हेलो छे वीर गोर्खाली। उफ्रिनु रेडी हो।
भएको छ हाम्रो युवा एनर्जेटिक पर्फर्मेन्स होइन, एकदमै ट्यालेन्टेड। उहाँलाई यसरी नै माया र साथ दिँदै उहाँको उज्जवल भविष्यको हामी सबैजना कामना गरौँ। एकचोटि हाम्रो विजय ठाडा मगरज्यूको लागि जोरदार ताली।
एउटा युवाले यत्तिको थर्काएर स्टेजमा यसरी थर्काएर आगो बालिरहँदाखेरि कता कता उसलाई चाहिँ नाचौँ नाचौँ भएको छ अरे, मलाई चाहिँ गाउँ गाउँ भएको छ। थोरै थोरै गाउने मान्छे म पनि थोरै, अब फेरि उहाँ चाहिँ अब नाच्ने मान्छे।
म त नाच्दै पनि थिएँ ब्याक स्टेजमा।
अनि आज हामी दुवैजना माइक सो मात्रै यसरी तपाईँहरू समक्ष भलाकुसारी गरिरहेका छौँ। हामी धेरै बोल्न चाहन्नौँ अब है, पक्कै पनि तपाईँलाई यो चाहनुहुन्न। हामी पक्कै पनि अब हामी यस्तो गायिका बोलाउन चाहन्छौँ अथवा गायक बोलाउन कसलाई हेर्न चाहनुहुन्छ? झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ। उहाँलाई बोलाउने हो कि?
अब चाहिँ इसारै काफी भइसक्यो, हेर्नुहोस्, देख्नु हो, इसारै काफी। मृत्युको कुनै बल तिमीलाई बचाउन नसक्ला, तर तिमीसँगै मरिदिन सक्छु। हाम्रो अर्जुन पौडेलजीलाई
हङकङवासीहरू ए उता होममा पनि आउनुभएको छ।
राम्रो राम्रो।
इन्द्रजी, के छ, ठिकठाक हुनुहुन्छ?
हजुर, ल भन्नुहोस्। एकदमै ठिकठाक।
आज मगर सङ्घ युकेले आयोजना गरेको होइन नेपाली ओपन कन्सर्टमा फर्स्ट टाइम हो कि सेकेन्ड हो कि कतिचोटि हो तपाईँको?
यो मेरो तेस्रो कन्टिन्युस है।
तेस्रो। ए
योभन्दा पहिला पनि फानबोरोमा 3 वर्ष पहिला फानबोरो थियो, पोहोर चाहिँ केन, त्यसपछि अहिले यहाँ चाहिँ लगातार कन्टिन्युस गइरहेछ यार।
हजुर, हो कन्टिन्यू। कस्तो लागेछ तपाईँलाई, कस्तो लाग्यो यो पोहोर परार विगतको भन्दा अहिलेको कार्यक्रमहरू यसो हेर्दा माहौल?
उपस्थितको हिसाबले चाहिँ त्यस्तै त्यस्तै हो, तर जति हामीले सोचेछौँ त्यो हिसाबले चाहिँ अझ उपस्थित अलिक कमै हो कि जस्तो चाहिँ लागिरहेको चाहिँ छ।
हजुर,
सम्भवतः अब आयोजकहरूले विशेष गरेर मगर सङ्घ युकेले चाहिँ अब यो कार्यक्रमलाई अलिकति कसरी परिमार्जित गर्ने र कसरी चाहिँ अब अलिकति अपडेट गर्ने हो भन्ने कुरा चाहिँ अब हामीले अलिकति सोच्नुपर्ने चाहिँ स्थिति चाहिँ आएको चाहिँ देखिन्छ है।
परिष्कृत परिमार्जित गर्ने केही त्यस्तो सुझावहरू छ? हो, ए त्यही त है।
त्यो चाहिँ अलिकति हामीले, तर जे जस्तो भए पनि मगर सङ्घ युकेले हरेक वर्ष होइन एउटा विशेष किसिमको जुन यो साङ्गीतिक कार्यक्रम गरेको छ, यसले समग्र युकेभरिका सबैलाई चाहिँ एउटै प्लेटफर्ममा उपस्थित भएर जुन मनोरञ्जन दिने गरिरहेको छ, त्यसको लागि चाहिँ मगर सङ्घ युकेलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
अह हजुर हजुर,
Thank you. र I think सबैले इन्जोय गर्नुभएको छ।
अह ल धन्यवाद तपाईँको सुझावको लागि।
Thank you.
सायद मगर सङ्घ
विशेष मेरो सुझाव चाहिँ अब अलिकति हामीले यसलाई अब कस्तो किसिमले बढी समुदायहरूलाई, युकेका सबै समुदायहरूलाई समेटेर उहाँहरूलाई चाहिँ एउटै प्लेटफर्ममा उपस्थिति बनाएर कार्यक्रम सफल बनाउन सकिन्छ भन्नेतिर पनि हामी जानुपर्छ। मात्र उही हरेक वर्ष नेपालको दुई तिनवटा कलाकार ल्याउने अनि एउटा स्टेजमा कार्यक्रम गराएर मात्र चाहिँ हुने चाहिँ देखिँदैन अब है। अब हामीले अलिकति यहीँको न्यू जेनेरेसन, यहीँको लोकल कलाकारहरूको साथसाथै नेपालको कलाकारहरूको बिचको एक किसिमको चाहिँ अब सहकार्यहरू बनाएर अलिकति हामीले यसलाई अपडेट गरेर लग्नुपर्ने स्थिति देखेको छ। धन्यवाद हजुर।
तपाईँ त हङकङको विभिन्न सङ्घ संस्थामा आबद्ध भएर नि यता अहिले युकेमा स्थानान्तरण भइसक्नु भएको छ। हङकङको कार्यक्रम र यहाँ युकेमा गरिने कार्यक्रममा एउटा अन्तर के कस्तो पाउनुभयो?
केही धेरै कुराहरू सिमिलर भए पनि केही कुराहरू चाहिँ अलिकति फरक छ। विशेष गरेर यहाँ एउटा फरक भनेको स्थान हो, किनभने हङकङ धेरै सानो ठाउँ भएको हुनाले थोरै समयमा थोरै जानकारी अथवा सूचनामा पनि हामी धेरै ग्यादरिङ हुन सकिन्छ भने यहाँ अलिकति भौगोलिक हिसाबले धेरै टाढा भएको कारणले समयको चाहिँ अलिकति हामीले व्यवस्थापन गर्नलाई अलिकति धेरै समय लाग्ने भएको कारणले गर्दाखेरि अलिकति कार्यक्रम आयोजना गर्नेहरूको लागि चाहिँ केही अलिकति केही फरकपन चाहिँ देखिएको चाहिँ छ। अरू कुराहरू चाहिँ करिब करिब उस्तै हो त्यसमा चाहिँ, किनभने हामी उही नेपाली हो, जहाँ गए पनि हाम्रो गर्ने तौर तरिका करिब करिब उस्तै उस्तै छ। त्यही नै हो। धन्यवाद।
धन्यवाद।
पट्टी भन्दै हो कि?
ल नमस्कार जोरले। आज मगर सङ्घ युकेले आयोजना गरेको नेपाली ओपन कन्सर्टमा चाहिँ नि होमबहादुर थापा उहाँ चाहिँ नि मगर सङ्घ हङकङमा चाहिँ नि मगर सङ्घ हङकङलाई दुई कार्यकाल होइन तपाईँले हाँकिसक्नु भएको, उहाँलाई चाहिँ नि आज युकेमा भेटाएको छु मैले। ल नमस्कार मामा, के छ, आरामै हुनुहुन्छ?
हजुर, झरले हजुर।
ल जोरले। तपाईँ त हङकङमा मगर सङ्घ हङकङलाई चाहिँ नि हाँकेर चाहिँ नि पोख्त भइसक्नु भएको, अनि आज युकेमा नेपाली ओपन कन्सर्टमा भेटियो। हङकङमा गरिने कार्यक्रम र युकेमा गर्ने कार्यक्रममा के त्यस्तो अन्तर के देख्नुभयो?
होइन, हङकङमा मात्रै नभएर हामीले हङकङबाट कलाकार लिएर यहाँ युकेमा सुरुवात गर्ने नै मगर सङ्घ हङकङ हो।
हजुर
त्यसो कलाकारमा चाहिँ यहाँ हाम्रो पूर्णिमा भान्जी हुनुहुन्छ, पूर्णिमा भान्जी अनि लाल प्रकाश अनि नेत्र थापा, लक्ष्मण राणाहरू लगायत कलाकारहरू आएर युके मगर सङ्घमा सुरुवात गर्ने 2004मा
हजुर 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 हजुर
हामीले चाहिँ जो सहयोग गरियो त्यही सहयोग गरेको उपलक्ष्यमा आज कति भनौँ 20 वर्षपछि, 20-21 वर्षपछि फेरि यही सांस्कृतिक कार्यक्रममा आउँदाखेरि एकदम खुसी लागेको छ।
हजुर हजुर
हिजो 2004मा एउटा हलमा थियो भने आज ओपन कन्सर्ट भइरहेको छ। त्यो ओपन कन्सर्टमा चाहिँ मलाई लाग्छ यो एकदमै अब ठुलो मगरहरू चाहिँ धेरै प्रचार प्रसार भएको र धेरै चाहिँ अब यसले चाहिँ फड्को मारिसकेको चाहिँ अनुभव भइरहेको छ।
हजुर
म पनि अचानक चाहिँ यो कार्यक्रममा चाहिँ एउटा अतिथिको रूपमा चाहिँ उपस्थित भएर यहाँ आइरहँदाखेरि हङकङका तपाईँ पनि अब त्यहाँ सहसचिव भइसक्नु भएको थियो क्या हो।
हजुर
ठ्याक्कै हाम्रो अध्यक्ष हुनुहुन्छ पहिलाको चाहिँ चन्द्रज्योति बहिनी, त्यति बेला सदस्य हुनुहुन्थ्यो।
हजुर सरिता दिदी हजुर
अब हाम्रो सरिता बहिनी हुनुहुन्छ, उहाँ सरिता बहिनी नै अब हाम्रो कार्यकालमै अब सदस्य हुनुहुन्थ्यो कार्य समितिमा।
हजुर
गर्दाखेरि हाम्रो गङ्गा आले सर हुनुहुन्छ, उहाँ पनि अब मगर हङकङको सदस्य। यहाँ त एउटा मगर सङ्घ हङकङको एउटा समिति नै होइन भेट भइरहेछ।
आज भेट भइएछ होइन? हजुर
म अहिले त हङकङमै छु जस्तो लागिरहेको छ, युकेमा सांस्कृतिक कार्यक्रम होइन तर हङकङमै छु जस्तो लागिरहेको छ, किनभने सबै समितिले भेट भएको कारणले गर्दाखेरि।
हजुर
जे होस्, मगर हङकङले संसारमा एउटा चाहिँ हाम्रो सांस्कृतिक मार्फत हामीले चाहिँ एउटा चाहिँ युके, जापान अनि मकाउ लगायत धेरै ठाउँमा हाम्रो चाहिँ अब प्रतिनिधित्व भएको थियो।
हजुर
त्यसैको लागि पनि आज हामीले चाहिँ यसरी चाहिँ भेट हुनु पाउँदाखेरि त एकदम एकदम हर्षित छु हजुर।
ए हजुर हजुर। अनि तपाईँको युकेको बसाइ कतिको लामो हुन्छ होला?
होइन, मेरो त खास म 2 हप्ता पहिल्यै म नेपाल पुगिसक्नु पर्ने मान्छे हो, तर युके मगर सङ्घले होमबहादुर थापा पनि आएको छ अरे भनेर चाहिँ उहाँहरूले चाल पाएपछि मलाई पनि युके मगर सङ्घले चाहिँ इन्भाइटेसन गरेर गर्नुभएको कारणले गर्दा मैले चाहिँ मेरो
ए हजुर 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 तपाईँको फ्लाइटलाई चाहिँ अलिक डिले गर्नुभयो।
फ्लाइट डिलेट गरेर म आज कार्यक्रम सकेर भोलि चाहिँ नेपाल प्रस्थान गर्दैछु। हजुर,
ए हजुर हजुर। अनि यो चाहिँ मगर सङ्घ युकेले आयोजना गरेको कार्यक्रमको ओपन कन्सर्टमा चाहिँ पहिलो होला होइन तपाईँको सहभागिता? कि पहिला पनि उपस्थित हुनुभएको थियो कि?
पहिला त नभनौँ, अब 2004मा पहिलो के अरे म मगर सङ्घ हङकङको अध्यक्ष हुँदै गर्दा मगर सङ्घ हङकङको कलाकार लिएर त्यो पहिलो हो मेरो, र कन्सर्टमा चाहिँ यो मेरो दोस्रो हो, ओपन कन्सर्टमा आएको चाहिँ म दोस्रो हो।
ए हजुर हजुर। ए हजुर हजुर। ए दोस्रो। ए हजुर। यहाँको जनसहभागिता चाहिँ कस्तो पाउनुभयो? बृहत हो कि अथवा मगर सङ्घ युकेलाई केही सुझाव दिन चाहनुहुन्छ?
होइन, मेरो लागि त एकदमै विरोध हो, किनभने पहिलो कार्यक्रममा चाहिँ 2004मा त एउटा हल हुन्थ्यो, त्यति बेला हल पनि प्याक भएको थियो, त्यो पनि भव्य नै भएको हो र त्यसको लेखी चाहिँ यो चाहिँ मलाई त विरोध नै लागेको छ।
हजुर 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 हजुर।
र यो मेरो दोस्रो चोटि भेट्दाखेरि चाहिँ यो विरोधै हो मेरो लागि चाहिँ।
केही सुझाव छ कि तपाईँको तर्फबाट? अब यहाँ चाहिँ आज नाचगान रमाइलो यताउतिको साथ साथमा अरू केही त्यस्तो कुनै थप गर्नुपर्ने केही देख्नुभयो?
होइन, पहिला पहिला चाहिँ अब नेपालबाट कलाकार ल्याउनुले चाहिँ एकदमै चाहिँ तपाईँको दुर्लभै हुन्थ्यो, कलाकारले भिसा पाउन्थेनन्।
हजुर हजुर हजुर
अहिले त तपाईँको चाहिँ अहिले नेपालबाट कलाकारहरूले भिसा पाएर आउनु भएको छ।
हजुर
जस्तो अब नाम चलेको अब खेम सेन्चुरी भाइ जस्तो, अब हाम्रो यता गएर के अरे अन्जु पन्त र अर्को हाम्रो के अरे सिजन 3 को टप 12मा आउनुभएको भाइ विजय भाइ जस्ता कलाकारहरू र त्योभन्दा पनि अरू अरू कलाकारहरू पनि यहाँ मैले आएको देखेको छु।
हजुर। अन्जु पन्त। हजुर हजुर। विजय हजुर हजुर हजुर।
गर्दाखेरि त एकदमै राम्रो रमाइलो भइरहेको छ। कलाकारहरूले एकदम मनोरञ्जन दिनुभएको छ। योभन्दा पहिला मैले यसरी चाहिँ फ्रिली आफ्नो तरिकाले चाहिँ मैले हेरेको थिएन, एकदमै रमाइलो लागेको छ मलाई त हजुर।
ए हजुर, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। मगर सङ्घ हङकङको पूर्व अध्यक्ष चन्द्रज्योति आले मगरज्यूलाई नि आज मगर सङ्घ युकेले आयोजना गरेको नेपाली ओपन कन्सर्टमा चाहिँ उहाँलाई जम्का भेट भयो उहाँसँग, खुसी लाग्यो। दिदी के छ, आरामै हुनुहुन्छ?
नमस्ते भाइ, आरामै छु। आज कति वर्षपछि यो युके आउने प्लानिङ थियो होइन, दसौँ वर्षपछि भनौँ न।
हजुर हजुर
यहाँ एउटा आफ्नै फ्यामिली भिजिटमा आएको थिएँ, यो बेला ठ्याक्क ओपन कन्सर्ट पनि पारेर आएँ।
हजुर
आज सबै हङकङबाट आउनुभएको जति भेटेको छु नि, यस्तो रमाइलो लागेको छ कि मलाई त मङ्की हिलको याद आइरहेको छ कि यति बेला मङ्की हिलमा पनि हाम्रो पुरा दौडधुप भइरहेको थियो होइन, खाना पुग्दैन कि मान्छे आउँदैन कि आएपछि खाना पुग्दैन हुन्थ्यो नि, त्यस्तो एकदम फिल भइरहेको छ, एकदम रमाइलो लाग्यो।
हजुर। अनि यहाँको युके बसाइ कतिको लामो छ त नि?
मेरो 2 हप्ता हो भाइ, अब यो म 20मा रिटर्न हुन्छु नेपाल।
ए हजुर ए हजुर हजुर। खास विशेष कस्तो के सिलसिलामा आउनुभयो युके?
ए मेरो यसचोटि त फ्यामिली भेटघाट मात्रै हो, हजुर फ्यामिली भेटघाट मात्रै हो।
फ्यामिली भेटघाट।
आउँदै गर्दाखेरि अब ओपन कन्सर्ट पनि भेटौँ भनेर, अनि विशेष गरी हङकङबाट जति यहाँ आउनु भएको छ नि सबैसँग भेट्न पाइन्छ भन्ने पनि एउटा उद्देश्य हो कि।
हजुर हजुर। आज हङकङबाट आउने सम्पूर्ण प्रायः धेरै जसोलाई चाहिँ भेट्नुभयो होला होइन?
हजुर, म त आएदेखि सबै हङकङबाट आउने को को छ भन्दै खोज्दै हिँड्दै हो, त्यस भने जस्तो सबैलाई भेट्यो भनौँ न, रमाइलो लाग्यो एकदम।
हजुर ए हजुर
विशेष गरी पूर्णिमालाई भेटेको खुब रमाइलो लागिरहेको छ।
ए हजुर हजुर। अनि मैले सुनेको तपाईँले त एउटा के चलचित्र निर्माण गर्दै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ, के हो, कहाँ हो, के साँचो हो?
ए यस्तो हो भाइ, खासमा त्यो आफ्नो एउटा हुन्छ नि काम गरिराख्ने बानी, जस्तै मगर सङ्घ मगर सङ्घ मगर सङ्घ भनेर हिँड्यो।
हजुर
त्यसपछि अनि मैले फेरि एउटा कम्पनी खोलेँ, अहिले लाफा ग्रुप लिमिटेड, त्यसमा पनि आबद्ध छु।
हजुर
अनि मलाई चाहिँ त के गरौँ के गरौँ भइराख्ने, अनि पहिला पनि मैले प्रतिबिम्ब बनाएको थियौँ हामी 4जना मिलेर।
हजुर हजुर
यसचोटि चाहिँ यानीमाया चाहिँ बनाउँदैछु।
ए हजुर
त्यो यानीमाया चाहिँ विशेष गरी अब मगरहरूको संस्कार, त्यो मध्ये जस्तो लाउरेहरूको कहानीमा कथावस्तु त्यस्तै छ र ढोरपाटनमा सुट हुँदैछ।
ए हजुर
जो जहाँसम्म लाग्छ मलाई एकदम राम्रो छ, मलाई चाहिँ मन पर्यो कथा, त्यो भएर मैले आफैले
ए हजुर। भनेपछि त्यो चलचित्र चाहिँ नि हामीले कहिले हेर्न पाइन्छ होला त दर्शकको रूपमा?
साउनमा हामी साउनको यस एन्डसम्म सक्ने योजना छ।
ए हजुर
सुट चाहिँ ढोरपाटनमा हुन्छ बढी, अलिकति चाहिँ हङकङमा पनि सुट छ।
ए हजुर
विशेष मैले युकेमा सुट गर्ने योजना थियो, तर अलिकति अब भिसाको प्रब्लम होइन, अब हरेक कुराको प्रब्लम, त्यो भएको हुनाले हङकङमै सुट गर्ने योजना राखेको छु।
हजुर ए हजुर
त्यो भएपछि अब हामीले माघे सङ्क्रान्तिलाई चाहिँ मैले टार्गेट गरिरहेको छु।
ए हजुर। अनि तपाईँले त हङकङमा चाहिँ नि मगर सङ्घलाई एकदम निकै माथिल्लो उचाइमा पुर्याएर जस सबैतिर जाने चर्चित हुनुभएको थियो, त्यसपछि जाने नेपालतिर जानुभयो। आज जम्का भेट युकेमा तपाईँसँग भेट भयो। अनि मगर सङ्घ युकेले आयोजना गरेको कार्यक्रम र हङकङमा हजुरले गर्ने कार्यक्रममा त्यस्तो केही फरक के देख्नुभयो, केही पाउनुभयो?
यस्तो छ, कार्यक्रम त आफ्नो भिजन हुन्छ, मिसन हुन्छ होइन।
हजुर हजुर
मैले गर्दा मभन्दा अगाडिको अध्यक्षले राम्रो कार्यक्रम गर्नुभएको थियो, त्योभन्दा केही फरक चाहिँ मैले एउटा मिस मगरहरू गरेँ होइन, एउटा घरको योजना ल्याएँ। त्यो भएर आफ्नो आफ्नो भिजन मिसन हो। यहाँ पनि यहाँको जुन समुदायलाई गर्नु भएको छ नि, त्यो यहाँको लागि एकदम राम्रो छ।
ए हजुर
अब हङकङमा चाहिँ कस्तो हुन्छ भने सानो ठाउँ छ नि त, सानो ठाउँ भएको भएर एकदम छिटो छिटो कार्यक्रम गर्दा पनि भयो होइन, जति बेला गर्दा पनि भयो।
हजुर हजुर
यहाँ चाहिँ अलिकति ठुलो ठाउँ एरिया भएको भएर अब वर्षमा एकचोटि कन्सर्ट गर्नुभएको छ। त्यसको लागि एउटा आर्थिक हिसाबमा पनि मगर सङ्घको केही अब सबै ब्रान्चबाट भेट हुने काम पनि भएको होला, त्यो भएको राम्रो लाग्यो मलाई एकदम।
हजुर
र मगर सङ्घ हङकङमा राम्रो काम गर्नुको त विशेष गरी त्यहाँ भाइहरूकै सहयोग हो होइन। जस्तै मिस मगर हुँदाखेरि भाइले कति फोटो खिचेर होइन, भ्याइ नभ्याइ समय निकालेर गरिदिनु भएको थियो। त्यसै नभएर मङ्की हिलमा जुन साउन्ड सिस्टम बोकेर हुन्छ कि होइन, हरेक कुरा सबैको सहयोग सुझावले गर्दा नै मगर सङ्घ हङकङ त्यहाँसम्म पुगेको थियो, मैले मात्रै होइन। त्यसको लागि त म एकदम thank you so much भन्छु। म र मगरमा जति हङकङमा बस्ने मगरदेखि गैर मगर हुनुहुन्छ नि, सबैको साथ सपोर्ट थियो र अहिले पनि जस राम्रो गर्नुभएको छ, त्यसको लागि मलाई एकदम त्यो मेरो एउटा हुन्छ नि करियर बन्यो कि हङकङमा।
हजुर।
म हङकङ मगरसँग नहिँडेको भए म यतिको पनि हुने थिइनँ बोल्नलाई भनौँ न। अहिले चाहिँ जस अलिकति आफूलाई मगर सङ्घ भनेपछि चाहिँ यत्तिकै अहिलेको लागि पनि जस्तै अब फ्यामिली भेटघाट त जुन बेला आए पनि हुन्थ्यो नि त।
अह
ओपन कन्सर्ट हेर्न पाएँ। अघि पूर्व अध्यक्ष होमनाथ थापाले भने जस्तै 2004 सालदेखि नै हामी यहाँ चाहिँ 2002मा यहाँ गठन भएको थियो।
हजुर।
2004 सालदेखि नै हङकङ र युकेको चाहिँ सम्बन्ध छ कि त्यसको पुल जोड्ने काम चाहिँ मैले गरेको थिएँ।
ए हजुर हजुर
त्यति बेला होम दाईलाई चाहिँ कलाकार बनाएर जस्तै पूर्णिमा राणा कलाकार, लक्ष्मण राणा, अनि त्यस्तै नेत्र थापा त्यस्तै पठाएर हाम्रो सम्बन्ध राखेका थियौँ।
हजुर।
र अहिले जुन कार्यक्रममा आउन पाएँ एकदम खुसी लाग्छ।
तपाईँको युकेको बसाइ त निकै छोटो रहेछ होइन? तपाईँ त अब यो सङ्घ संस्थामा पनि धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। युकेको मगर सङ्घमा चाहिँ नि भाषिक, धार्मिक, सांस्कृतिक, सामाजिक पक्षमा चाहिँ नि केही त्यस्तो तपाईँको तर्फबाट दिनुपर्ने सुझाव त्यस्तो केही छ कि, केही देख्नुभयो कि, केही पाउनुभयो कि?
मैले चाहिँ त्यस्तो केही त्यति अब गहिरिएर बुझाएको छैन होइन, तर सबै मगर सङ्घको त अब यो त भन्नु नै उद्देश्य एउटै हो।
हजुर हजुर।
यो धर्म संस्कृति भनेको सबैलाई स्वतन्त्र हो, यही धर्म भन्न मिल्दैन, आफ्नो स्वतन्त्रता हुन्छ। र मगर सङ्घ युकेको एउटा विधान, मगर सङ्घ हङकङको एउटा विधान जे भए पनि तर एउटै भिजन त एउटै हो नि त। त्यो भएको भएर खासै मैले त्यस्तो भएन, सबै एकदम राम्रो हुनुहुन्छ। अस्ति म मगर सङ्घ युके मगर सङ्घ भवनमा गएको थिएँ, त्यहाँ पनि जस्तै मगर सङ्घ हङकङले घर किन्दा जस्तै धेरैजनाले चाहिँ डोनर गर्नु भएको रहेछ, नामहरू हेरेँ, मलाई एकदम खुसी लाग्यो।
हजुर।
त्यो भएको हुनाले एकदम राम्रो स्ट्रङ हुनुहुन्छ, त्यसको लागि एकदम।
अनि यो तपाईँ मगर सङ्घ हङकङमा अध्यक्ष भएर काम गरिसक्नु भएको मान्छे, मगर सङ्घ हङकङमा हुँदाखेरि चाहिँ नि मगर सङ्घ हङकङले चाहिँ एउटा जातीय वेशभूषा आफ्नो ड्रेसलाई पनि निकै प्राथमिकता दिएर आजभोलि चाहिँ नि हङकङमा चाहिँ नि आफ्नो जातीय पोसाक लाउनलाई चाहिँ नि सानो नानीदेखि ठुलो बुढा बाबा छ्यामा मामा माइजूहरूले नै लाउनलाई चाहिँ उत्साहित देखिन्छ। अनि युकेमा चाहिँ नि त्यस्तो आफ्नो जातीय पहिरन लाउने मगरहरू कतिको पाउनुभयो यहाँ?
यस्तो छ, हङकङमा चाहिँ के थियो भने जस्तै मिस मगर गर्दाखेरिदेखि लिएर मैले वेशभूषाको प्रतियोगिताहरू गरेँ होइन। जस्तै मिस मगरहरूले पहिला जस्तै कमला पुन उसले मिस मगर हुँदै गर्दाखेरि मिस मगर भयो भने के गर्छौ भन्दा म हङकङको पुलिस हुन्छु भनेको थियो। अहिले पुलिस भएर भयो है, त्यसको लागि एकदम खुसी प्राउड पनि लाग्छ।
हजुर। अह
त्यस्तै अञ्जना पुनले के भनेको थियो भने यदि म मिस मगर भयो भने म चाहिँ मिस नेपालमा चाहिँ जान्छु भन्थ्यो कि।
अह अह
अनि उसको योजना त एउटा हो छ नि त होइन, त्यो भएर एकदम खुसी लाग्छ। र अनि सबैले मगर ड्रेस लाउन पनि जुन हामीले 2001देखि कन्टिन्यू मगर ड्रेस लाउन सिकायो, मगर ड्रेस लाएर नानीहरूले सबैले आफ्नो वेशभूषालाई एकदम जोगाइराखे। र यो युकेमा चाहिँ यस्तो मैले बुझेको चाहिँ अहिले यो ओपन कन्सर्ट भएर, यो ओपन कन्सर्ट भनेको अनिवार्य मगर ड्रेस होइन, एउटा मगर सङ्घ युकेले आयोजना गरेको ओपन कन्सर्ट भन्ने सबै जातिलाई समेटेको भएर यसलाई अनिवार्य मान्नु भएको छैन। र अरू कार्यक्रममा चाहिँ अनिवार्य मगर ड्रेस लाउने चलन हुन्छ।
हजुर। एउटा तपाईँ मगर महिला एउटा मगरहरूको अभियन्ता जस्तो नि हुनुहुन्छ र युकेमा भर्खरै जन्मिँदै गरेको मगर बालबालिका नानी बाबुहरू उनीहरूले चाहिँ आफ्नो वेशभूषा भाषालाई चाहिँ भुल्दै गइराखेका छन् होइन? तिनीहरूलाई चाहिँ आफ्नो नेपाली भाषा, आफ्नो जातीय भाषा हुन्छ नि, त्यो त अब बोल्नै छोडिसके होइन। अब नेपाली भाषासम्म पनि अब बोल्न नसक्ने अवस्थाका छन् यहाँ नेपालीहरूको बच्चाहरू। उनीहरूको लागि केही सुझाव दिन सक्नुहुन्छ कि तपाईँको तर्फबाट?
यस्तो छ, अब जस्तै अहिले त नेपालमा पनि प्राय नानीहरूले अब मगर ड्रेस लाउँदैनन्, जस्तै भाषा बोल्दैनन् होइन, सबैलाई एकदम इङ्ग्लिसलाई अब पढाइलाई अब ध्यान दिने भन्ने कुरामा उहाँ बच्चाहरूले पनि त्यस्तै गरिरहेछन्। र मैले के भन्छु भने जस्तै जहाँ रहे तापनि, जहाँ भए तापनि आफ्नो प्यारेन्ट्सले चाहिँ आफ्नो भाषा संस्कृति प्यारेन्ट्सबाट सिक्ने हो नि त। त्यो भएको भएर हामी युके छौँ, तर युके भए पनि एउटा मगर हो।
यहाँ युकेमा बस्यो भन्दा गोरा भन्दैन नि त, जुन देश रहे पनि आखिर मगर त मगरै हुन्छ। हामी मगर भएर जन्मेको भएर युकेमा बसे नि मगर हो, हङकङमा बसे नि मगर हो।
ल कस्तो लाग्यो हजुर, कस्तो लाग्यो?
त्यो भएको हुनाले प्यारेन्ट्सले चाहिँ अलिकति आफ्नो भाषा संस्कृतिलाई आफ्नो बच्चाहरूलाई घरबाटै सिकाउनुपर्छ जस्तो लाग्छ।
राम्रो लाग्यो कि
र हामी सबैले जस्तै नेपालमा जुनै देशमा रहे पनि बच्चाहरूलाई चाहिँ आफ्नो प्यारेन्ट्सले अलिकति टाइम दिनुपर्छ।
ल ल ल ल, साँच्चीकै त्यो गीतले भने जस्तै जब कोही मान्छे मनपर्छ उसको चाहिँ साथीलाई फकाएर हुन्छ कि,
Thank you.
धन्यवाद दिदी, यसो तपाईँसँग भेट हुन पाए एकदम खुसी लाग्यो।
उसको भाउजूलाई फकाएर हुन्छ कि, उसको
Thank you.
के पठाएर हुन्छ कि, रगतले के कोरेर हुन्छ कि, कुनै पनि आफूलाई मन परेको मान्छेलाई झ्याप्प छोड्न चाहिँ मान्छे हो।
नमस्ते दिदी, झोरले के छ, आरामै हुनुहुन्छ? तपाईँ त धेरै भयो है युकेमा आउनुभएको होइन?
20 वर्ष भयो।
20 वर्ष है।
ए छोरा मान्छे भन्दा छोरी मान्छे कडा हुन्छ होइन त?
युकेको बसाइ कस्तो छ त नि दिदी?
हो त्यो चाहिँ हो, छोरी मान्छे अझै कडा हो क्या,
बसाइ अब ठिकै छ, नेपाल सम्झिँदै
हो
सबै कडा छ सबै
पानी सम्झिँदै।
दिदीसँग नि आज धेरै पछि भेट भयो, खुसी लाग्यो।
बुझिराख्नु है छोरा मान्छेहरू, अङ्कलहरू, बच्चाहरू
नमस्ते बहिनी, के छ, आरामै हुनुहुन्छ?
त्यही त एकदमै मलाई एकदमै सम्मान छ, त्यही भएर सम्मान छ।
बहिनी पनि युके आउनुभएको धेरै भयो होइन?
छोरी मान्छे सम्पूर्ण जति पनि नारीहरू हुनुहुन्छ यहाँ सबैलाई सम्मान छ, सबैको श्रद्धा छ।
हो। अनि हङकङलाई कतिको मिस गर्दै हुनुहुन्छ?
ल ओके हजुर,
हो।
परिवार सबै यता भएको भएर
अनि हो त, ठ्याक्कै दिदी भन्नुहुँदै हो है,
कस्तो युकेको बसाइ कस्तो रमाइलो भइरहेको छ?
हो रानीको देश हो, तर
हो। ल यहाँ हङकङबाट आउनुभएको हाम्रो सरलाई पनि भेट भइएछ है आज।
म अनि सम्बन्ध
अर्को साल पनि आउने।
रमाइलो छ होइन सर?
यहाँ कहीँ कतै सुन्छु बेला बेला
हजुर।
भन्न चाहेको
हो नि त। मामालाई होइन, मामा हाम्रो मामा पनि धेरै भयो होला होइन यहाँ आउनुभएको?
सजिलो मामा अब
चाहिन मलाई अरू केही छैन होइन,
8 वर्ष भयो, 17मा आएको। ए 17मा हो।
कति बज्यो? हङकङमा फोटो खिच्ने दाइ हो कि उहाँ चाहिँ त्यसै चिनाउँछ यहाँ।
हजुर हजुर। ल तपाईँहरूसँग भेट भएर मलाई पनि एकदम खुसी लाग्यो, धन्यवाद। नेपाली त बोल्न भुले छैन होला।
सानैदेखि नै होइन, छैन। आउँछ हजुर।
युकेको बच्चाहरू त नेपाली बोल्नै गाह्रो हुन्छ यहाँको बच्चाहरूलाई होइन, साह्रै गाह्रो मानेको देख्छु क्या म नेपाली बच्चाहरू।
त्यस हामीले हङकङ नेपालमा हुनेहरू त राम्रै बोल्छ, यहाँको बच्चाहरूलाई चाहिँ
नेपालबाट आउनेहरू त राम्रै बोल्छ, यहाँको बच्चाहरू बिचरा अब सेकेन्ड जेनेरेसनले त बोल्नै जान्दैन उनीहरूले त है।
मेरो दाइको छोराको छोरा नाति भन्नु पऱ्यो, अब बाजे भइसक्यो। दाइको छोराको छोरा नेपाली बोल्यो नि यस्तो रिसाउँछ है, नबोल भन्छ। हामीले नेपाली सिकाउने भनेर नेपाली बोल्छौँ, नेपाली बोल्यो भने त घोप्टी परेर बस्छ, नबोल भन्छ।
ल भाइ के छ हालखबर?
दाइ एकदम ठिक छ, हजुरहरूको मायाले आशीर्वाद एकदम दाइ जस्ताको त्यस्तै म अलि
धेरै धेरै पछि भेट भयो भाइसँग। है तिमी एकदम ह्यान्डसम हो सदाबार।
दाइहरू जस्तो त्यस्तै होइन,
अनि युकेको बसाइ कस्तो हुँदैछ भाइ?
एकदम गजब छ दाइ, रमाइलो छ अहिलेसम्म।
गजब है। बसाइ त कता पो छ भाइ?
वेस्टतिर हो दाइ, वेस्ट कुमरान।
वेस्टतिर हो?
हजुर, अलि टाढा छ दाइ, तर अलिक टाढै भयो भने मन चाहिँ सधैँ नजिकै सम्झ हामीलाई दाइ।
ए ठिक छ है। ल है, अघि स्टेजमा त देखेको थिएँ मैले भाइलाई।
ए हजुर दाइ, अब
कार्यक्रम त आज कति बजीसम्म चल्छ?
आज 8 बजीसम्म छ दाइ प्रोग्राम चाहिँ।
8 बजीसम्म।
एकदम राम्रो छ भाइ, एकदम thank you दाइ, दाइहरूको मायाले आशीर्वादले ठिकै आउनुभयो।
रमाइलो छ।
हस् दाइ, धन्यवाद।
ल है भाइ, ल धन्यवाद।
कता हुनुहुन्छ प्लिज, जो जसले मेरो आवाज सुन्नु भएको छ, हाम्रो अहिले आज तपाईँका सम्पूर्ण मेम्बरहरूलाई एक्चुली स्टेजमा एक खन्को आउनुको लागि भने म चाहिँ एक्चुली अनुरोध गर्न चाहन्छु। प्लिज हाम्रो मनोज सरहरू कता हुनुहुन्छ? सबै सर, हामी पञ्चबाजा हो, पञ्चबाजामा हामीले एक्चुली हाम्रा गाउँका देशका सबै स्थितिहरू सम्झिन पाइन्छ है त। ल एकचोटि लगाइदिनुहोस्। रुख सर कता हुनुहुन्छ? कालिका दिदीहरू, पवन सरहरू, हाम्रा जति वाद्य वाद्य साथीहरू सरहरू सबैलाई एकचोटि स्टेजमा बोलाएर एक खन्को भए पनि लगाइदिनु चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु है त। ल ल लगाइदिनुहोस्। ल त आउनु माता त्यो सक्यो। ल त एकचोटि सबैजना हात माथि।
बल्लारे भनेको भए चाहिँ नै फेरि अब ओ यो जान्छ, यो जान्छ, अझै जान्छ, अझै अझै अझै। ओ।